साँझ खबर आज हेरेर भने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर हामी धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो पवित्र धाम नरसिंह धामको यो पवित्र नरसिंहदेवको यो काखमा छौँ। अहिले चाहिँ विशेष मेला लाग्दैछ। यो जेठको 1 गतेदेखि 31 गतेसम्म चाहिँ नरसिंह धाम महामहोत्सव लाग्दैछ। त्यसको सम्पूर्ण तयारीहरू भइरहेको छ। यतिखेर मेरो सामु हुनुहुन्छ हाम्रो यो विकास समितिका कोषाध्यक्षज्यू। समग्र यो कार्यक्रमको बारेमा जानकारी लिनको लागि उहाँसँग केही कुराहरू बुझ्न गइरहेको छु। के कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुऱ्याउनु सेयर गर्नुहोला भन्दै आउनु सुरु गरौँ। नमस्ते ज्यू, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। आरामै एकदम। हजुर तयारी अब हामी एकदम तीव्र रूपमै लागेको छौँ।
भनेपछि तयारी कस्तो भइरहेछ?
यो अहिले नै तयारी त अहिले अन्तिम अन्तिममा छ, तर हामी एकदम अस्तव्यस्त छौँ अहिले। हुन त हामी 2 महिना अगाडिदेखि नै अस्तव्यस्त थियौँ। यो चाहिँ देशव्यापी रूपमा चाहिँ रथयात्रा धादिङ त्रिपुरा सुन्दरीको चाहिँ नरसिंहधाम मन्दिर नृसिंहधाम मन्दिरको बारेमा चाहिँ लगभग हामीले चाहिँ 70वटा जिल्लाहरूमा चाहिँ यो चिनाउनलाई चाहिँ सफल भएको छौँ। यो चिनाउनको लागि चाहिँ हामीलाई त्रिपुरा सुन्दरी गाउँपालिकाले चाहिँ केही सहजीकरण पनि गरिदिनु भयो। त्यसको लागि चाहिँ अब हामीले धन्यवाद नै भन्नुपर्छ यो मन्दिर।
यो रथयात्रा गरिरहँदा, यो पूर्व पश्चिम घुमिरहँदा त्यहाँका मान्छेहरूले के भन्नुभयो, के रेस्पोन्स दिनुभयो त?
यो चाहिँ अब कुन ठाउँमा पर्छ, के पर्छ, कस्तो ठाउँ छ, अब धेरै कुरा हामी आउन चाहन्छौँ। यो चाहिँ हाम्रो श्रीवास्तव गुरुलाई चाहिँ यो दिप टेलिभिजन दुनियाँ यताउतिबाट हेरिरहनु हुने रहेछ, उहाँलाई चाहिँ चिन्नु हुने रहेछ।
हजुर हजुर।
हामी आउन चाहन्थ्यौँ, तपाईँहरू नै हामीलाई बोलाउन आउनुभयो। हामी त्यो बाटो कस्तो छ त्यहाँको, अब चाहिँ ठाउँ कस्तो छ, त्यो सबै कुराहरू खाना बस्नदेखि लिएर सबै सोधपुछ गर्नुभयो। उहाँहरूलाई हामीले सबै कुरा भनिदियौँ। हामीले चाहिँ अब झन्डै 1000 जना मान्छे यहीँ राख्नलाई सफल हुन्छौँ, त्यो पनि भनिदिएको छौँ। त्यो भएर चाहिँ हामीले जहाँ पनि जति पनि गयौँ सबै मान्छेहरू चाहिँ भक्तजनहरू सकारात्मक नै देखिन्छ यहाँ आउनको लागि।
उहाँहरू आइरहँदाखेरि तपाईँले जे जे भन्नुभयो नि, खान बस्न, बाटो, खानेपानीदेखि लिएर होइन सरसफाइमा सबै कुराहरू हुन्छन् त, व्यवस्था गर्न सकिन्छ?
हो, अब हामी लागिरहेको छौँ। अब लागिरहेको छौँ भन्दा नि अब हामीसँग दिन त करिब करिब अब थोरै 3-4 दिनै बाँकी छ होइन।
लागिसक्यो।
अब आजैबाट यहाँको चाहिँ तामझाम देखिरहनु भएको छ, धेरै नै अब उत्साहपूर्वक भक्तजनहरू आउन सुरु भइसकेको छ। हामीले अब करिब करिब खानेपानी चाहिँ अब यो चाहिँ सधैँको लागि दिगो खानेपानी चाहिँ अब भोलि पर्सि बिहानसम्ममा चाहिँ अब चाहिँ 24 घन्टा चाहिँ यो पानी यहाँ उपलब्ध हुन्छ। ठुलै यो 40 को चाहिँ 40 mm को पाइपमा पानी आउँछ, त्यो पानीले लगभग हामी सबैलाई पुग्छ।
पाइपमा।
अब यो चाहिँ बस्नको लागि आवासको लागि चाहिँ हामीले अब करिब करिब अन्तिम अन्तिममा पुगेको छौँ। अब हामीले जस प्लास्टरहरू चाहिँ गर्न अलि भ्याउँदैन जस्तो छौँ, तर मान्छेहरूलाई सुताउनको लागि चाहिँ हामीलाई कुनै त्यति ठुलो गाह्रो समस्या होला जस्तो छैन। आज भर्खरै पनि हाम्रो चाहिँ झन्डै 600 थान चाहिँ यो बिछौनाहरू पनि यो ओछ्यानहरू पनि आइपुगेको छ। त्यसमा फ्याक्ट्रीले बनाएर पठाउने काम भइरहेछ। आज 600 आएको छ, अब भोलि पर्सि 200-400 बाँकी रहन्छ, त्यो आउला। त्यो भएको कारणले हामीले त्यति 1000 मान्छेलाई सुताउनको लागि 1000 मान्छेलाई आवासको चाहिँ व्यवस्था गर्नलाई त्यति गाह्रो होला जस्तो चाहिँ देख्दिनँ। पहिला चाहिँ एकदम 1000 मान्छेभन्दा चाहिँ हताश नै लागेको थियो, तर अहिले त्यति गाह्रो होला जस्तो चाहिँ मलाई लागेको छैन। किन करिब करिब बिस्तारै बिस्तारै सबै भइसकेको छ, समस्याहरू समाधान हुनेतर्फ गइरहेको छ। अब यति हो कि अब चाहिँ तपाईँको अलिकति हाम्रो बाटो, अब बाटोको नि कुरा गरिदिउँ। जस्तै खोल्सीबाट चाहिँ आउँदै गर्दाखेरि त्यहाँ चाहिँ अब चाहिँ निर्माण व्यवसायीले अब काम चाहिँ एकदम ढिला सुस्ती गरिदिनु भएको छ। अब उहाँलाई हामीले भनिरहेको छौँ, तपाईँले सक्नुहुन्न भने नि कमसेकम चाहिँ बाटो प्लेन गरिदिनु, ग्राभेल हाल, तपाईँ ग्राभेल हाल्नै पर्छ, टाढा छैन खोला, ग्राभेल लिएर आएर चाहिँ कमसेकम चाहिँ गेडर रोलर गरेर पेलेर छोडिदिनुहोस्, त्यसपछि बिस्तारै गर्नु भनेको छौँ।
हो, बाटो प्लेन गरिदिनु पर्छ। हो हो, पिलर। हो,
अब यहाँ तल नरसिंहधामसम्म जोड्ने कालो पत्रेको लागि चाहिँ उहाँ चाहिँ एकदम दिनरातै खटिरहनु भएको छ, बेसरी काम गर्नुभएको छ यही महोत्सवको लागि भनेर नै।
यही महोत्सवको लागि भएर
अब उहाँ पनि एकदमै लागिरहनु भएको छ, दिनरात नभनिकन चाहिँ लागिरहनु भएको छ। उहाँले गरेको ठाउँमा बाटोमा कुनै अवरोध छैन। त्यो अलिकति हामीलाई झन्डै 1 किलोमिटर बाटोले चाहिँ अलिकति गाह्रो पार्ने हो कि जस्तो छ।
पानी परिदिँदाखेरि अलिकति होइन,
पानी परिदिँदाखेरि चाहिँ अब सलेन्टारमा रातो माटो अलिक चिप्लो हुन्छ, त्यसलाई चाहिँ हामीले एकदम तुरुन्तै चाहिँ अब चाहिँ यहाँ कुराकानी भइरहेको छ। अहिले भर्खर नै यहाँ वडा अध्यक्षज्यूहरूसँग कुराकानी, 1 नम्बर वार्डकै वडा अध्यक्ष छन्, त्यो छिटो गराउनु पऱ्यो भनिरहेको छौँ। गाउँपालिका अध्यक्ष छन्, कुरा भएको छ। सम्भवतः त्यो पनि अब चाहिँ त्यो नि साइड क्लियर हुन्छ जस्तो लाग्छ मलाई। अब यो अझै 2-4 दिन बाँकी छ।
भनेपछि व्यवस्थापन पाटोमा एकदम तपाईँ तयार भएर लागिरहनु पारो छ।
तम तपाईँहरू भएर हामी एकदमै लागेको छौँ। यहाँ चाहिँ आउने भक्तजनहरूलाई कुनै पनि असुविधा नहोस् भनेर हामीले चाहिँ विज्ञापन गरे अनुसारको चाहिँ जस्तै अब चाहिँ यो खाना बस्न बाहिर खानाको लागि चमेनाहरू बेच्ने यो होटलवालाहरू पनि धेरै नै यहाँ चाहिँ अब चाहिँ होटल राख्ने भनेर चाहिँ उत्साहपूर्वक आइरहनु भएको छ। आज पनि 2-3 जना आउनुभएको छ। त्यस्तै अब चाहिँ अब यो महामहोत्सव भनेर हामीले चाहिँ अलि यहाँ रोचक पनि अर्को के छ भने महामहोत्सव राखियो, तर महामहोत्सवमा चाहिँ जुन यो चाहिँ महोत्सवहरूमा जस्तो खेल्ने बच्चाहरूले खेल्ने यो पिङहरू यस्तो हुन्छ नि, यो त्यस्तो हो कि भन्ने चाहिँ त्यस्तो सोच्न पर्दैन।
हो, त्यस्तो हो कि भन्ने
यो महामहोत्सव भनेको विशुद्ध धार्मिक महामहोत्सव हो।
धार्मिक हो
यो चाहिँ धार्मिक महोत्सव, धार्मिक धर्मप्रति लगाव हुने मान्छेहरू आउने हो। यसमा चाहिँ अब इतिहासमै नभएको कार्यक्रमहरू हुँदैछ।
हुँदैछ।
अब इतिहासले नै अहिलेसम्म नदेखेको चाहिँ प्रत्येक गोत्रहरूको चाहिँ हवनकुण्ड बनेर आफ्नो चाहिँ पितृहरूलाई सम्झेर चाहिँ अब चाहिँ त्यहाँ हवन गर्ने बन्दोबस्त भइरहेको छ। अब त्यो पनि एकदम राम्रो पाटो हो।
अनि यो पालिकाहरूसँग जिल्लाहरूसँग कतिको समन्वय गरिरहनु भएको छ त?
यो हामीले पालिकाहरूसँग चाहिँ अब सबैसँग समन्वय गरेका छौँ। हामीले हरेक पालिकामा चाहिँ पालिका कार्यालयमा गएर सबैलाई चाहिँ हामीले यो चाहिँ निमन्त्रणा पत्र चिठी हरेक पालिकामा हामीले गएर चाहिँ निमन्त्रणा पत्र दिएका छौँ।
हाम्रो जिल्लाको हरेक पालिका पुगिसक्नुभयो।
अब चाहिँ अझै हामी हिँड्दैछौँ, अझै समाजका अगुवा धार्मिक व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ अब खोजी खोजिकन चाहिँ सकेसम्म त हामीले भेटेरै त्यो पत्र निमन्त्रणा पत्र दिएको छौँ। नसकेको उसमा पनि हामीले चाहिँ अब नम्बर लिएर मिडियाहरू मार्फत सबैबाट चाहिँ हामीले चाहिँ यो निमन्त्रणा चाहिँ पुर्याइरहेका छौँ।
विभिन्न मिडियाहरू मार्फत।
अझै पनि पुर्याउने क्रम जारी छ। अझै अब नथाहा पाउने चाहिँ त्यस्तो मित्र अब भक्तजनहरू हुनुहुन्छ नि, यत्रो यत्रो मिडियाहरूले चाहिँ यति सहयोग गरिरहनु भएको छ। यस्तै मिडियाहरू हेरेर पनि तपाईँहरू चाहिँ उपस्थित हुनपर्छ, किनकि यो एउटा ऐतिहासिक धार्मिक कार्यक्रम हो।
हो, धादिङ जिल्लाको त अनिवार्य
धादिङ जिल्लाको अनिवार्य नै हुनपर्छ, किनकि यो त इतिहासकै हिन्दू धर्मावलम्बीको चाहिँ इतिहासकै सबैभन्दा ठुलो कार्यक्रम हो यो।
हो,
न इन्डियामा भएको थियो, न नेपालमा भएको थियो, न यो चाहिँ नेपालमा फेरि हुने सम्भावना कमै छ क्या।
नेपालमा
यो धेरै नै तपाईँको चाहिँ जस्तै हाम्रो चाहिँ श्रीवास गुरु चाहिँ 108 तीर्थ चाहिँ जानुभयो, त्यो पनि फेरि दोस्रो ऐतिहासिक हो।
कमै छ। ओहो,
108 तीर्थ पुगेर उहाँले लिएर आउनुभएको चाहिँ जलहरू यहाँ चाहिँ अब चाहिँ तपाईँको चाहिँ 108 जलहरू चाहिँ 108को जलहरू प्रसाद स्वरूप हामीले यहाँ ग्रहण गर्न पनि पाउँदैछौँ।
ग्रहण गर्न पाउँदैछौँ सबैजनाले, त्यो नि सक्दैनौँ, छैन।
सबैभन्दा ठुलो कुरो त त्यो हो नि त। हामी त 108 तीर्थ जान त सम्भव छैन। उहाँ जानुभयो, उहाँले त्यो चाहिँ त्यो प्रसाद चाहिँ हामीलाई चाहिँ प्रसाद स्वरूप चाहिँ सबै भक्तजनहरूलाई देश विदेश सबै चाइना, इन्डियाको चाहिँ दक्षिण पश्चिम बङ्गाल सारा संसारको चाहिँ ठुला ठुला मठ मन्दिरहरूमा पुगेर मानसरोवर अस्ति भर्खरै मानसरोवर पुगेर आउनुभयो।
108 पनि फेरि देश विदेश सबै, इन्डिया नेपाल
त्यो भएर चाहिँ यो एकदम ऐतिहासिक कार्यक्रममा चाहिँ कोही पनि छुट्न हुँदैन, हिन्दू धर्मावलम्बीहरू छुट्नै हुँदैन। अझ विशेष गरेर चाहिँ म धादिङका चाहिँ सम्पूर्ण चाहिँ धादिङका भक्तहरूलाई त के भन्छु भने तपाईँहरू त धादिङ त हामी त जुरुक्कै उठ्नुपर्छ।
पर्छ पर्छ।
यो ऐतिहासिक कार्यक्रममा धादिङ त जुरुक्कै उठेर चाहिँ यसलाई उत्साहपूर्वक भव्य रूपले चाहिँ एक महिनासम्म चाहिँ यति ठुलो कार्यक्रम बनाउनु पर्छ कि सबैलाई म यो अनुरोध गर्छु धादिङवासीहरूलाई, किनकि यो हाम्रो ऐतिहासिक मन्दिर बन्ने छ भइरहेको छ। अहिले भर्खर नै यहाँ वडा अध्यक्षज्यूहरूसँग कुराकानी, एक नम्बर वार्डकै वडा अध्यक्ष छन्, त्यो छिटो गराउनु पऱ्यो भनिरहेका छौँ। गाउँपालिका अध्यक्षसँग कुरा भएको छ, सम्भवतः त्यो पनि अब चाहिँ त्यो नि साइड क्लियर हुन्छ जस्तो लाग्छ मलाई। अब यो अझै 2-4 दिन बाँकी छ।
भनेपछि व्यवस्थापन पाटोमा एकदम तपाईँ तयार भएर लागिरहनु पारो छ।
तम तपाईँहरू भएर हामी एकदमै लागेको छौँ। यहाँ चाहिँ आउने भक्तजनहरूलाई कुनै पनि असुविधा नहोस् भनेर हामीले चाहिँ विज्ञापन गरे अनुसारको चाहिँ जस्तै अब चाहिँ यो खाना बस्न बाहिर खानाको लागि चमेनाहरू बेच्ने यो होटलवालाहरू पनि धेरै नै यहाँ चाहिँ अब चाहिँ होटल राख्ने भनेर चाहिँ उत्साहपूर्वक आइरहनु भएको छ। आज पनि 2-3 जना आउनुभएको छ। त्यस्तै अब चाहिँ अब यो महामहोत्सव भनेर हामीले चाहिँ अलि यहाँ रोचक पनि अर्को के छ भने महामहोत्सव राखियो, तर महामहोत्सवमा चाहिँ जुन यो चाहिँ महोत्सवहरूमा जस्तो खेल्ने बच्चाहरूले खेल्ने यो पिङहरू यस्तो हुन्छ नि, यो त्यस्तो हो कि भन्ने चाहिँ त्यस्तो सोच्न पर्दैन।
हो, त्यस्तो हो कि भन्ने
यो महामहोत्सव भनेको विशुद्ध धार्मिक महामहोत्सव हो।
धार्मिक हो
यो चाहिँ धार्मिक महोत्सव, धार्मिक धर्मप्रति लगाव हुने मान्छेहरू आउने हो। यसमा चाहिँ अब इतिहासमै नभएको कार्यक्रमहरू हुँदैछ।
हुँदैछ।
अब इतिहासले नै अहिलेसम्म नदेखेको चाहिँ प्रत्येक गोत्रहरूको चाहिँ हवनकुण्ड बनेर आफ्नो चाहिँ पितृहरूलाई सम्झेर चाहिँ अब चाहिँ त्यहाँ हवन गर्ने बन्दोबस्त भइरहेको छ। अब त्यो पनि एकदम राम्रो पाटो हो।
अनि यो पालिकाहरूसँग जिल्लाहरूसँग कतिको समन्वय गरिरहनु भएको छ त?
यो हामीले पालिकाहरूसँग चाहिँ अब सबैसँग समन्वय गरेका छौँ। हामीले हरेक पालिकामा चाहिँ पालिका कार्यालयमा गएर सबैलाई चाहिँ हामीले यो चाहिँ निमन्त्रणा पत्र चिठी हरेक पालिकामा हामीले गएर चाहिँ निमन्त्रणा पत्र दिएका छौँ।
हाम्रो जिल्लाको हरेक पालिका पुगिसक्नुभयो।
अब चाहिँ अझै हामी हिँड्दैछौँ। अझै समाजका अगुवा धार्मिक व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ अब खोजी खोजिकन चाहिँ सकेसम्म त हामीले भेटेरै त्यो पत्र निमन्त्रणा पत्र दिएको छौँ। नसकेको उसमा पनि हामीले चाहिँ अब नम्बर लिएर मिडियाहरू मार्फत सबैबाट चाहिँ हामीले चाहिँ यो निमन्त्रणा चाहिँ पुर्याइरहेका छौँ।
विभिन्न मिडियाहरू मार्फत।
अझै पनि पुर्याउने क्रम जारी छ। अझै अब नथाहा पाउने चाहिँ त्यस्तो मित्र अब भक्तजनहरू हुनुहुन्छ नि, यत्रो यत्रो मिडियाहरूले चाहिँ यति सहयोग गरिरहनु भएको छ। यस्तै मिडियाहरू हेरेर पनि तपाईँहरू चाहिँ उपस्थित हुनुपर्छ, किनकि यो एउटा ऐतिहासिक धार्मिक कार्यक्रम हो।
हो, धादिङ जिल्लाको त अनिवार्य
धादिङ जिल्लाको अनिवार्य नै हुनुपर्छ, किनकि यो त इतिहासकै हिन्दू धर्मावलम्बीको चाहिँ इतिहासकै सबैभन्दा ठुलो कार्यक्रम हो यो।
हो,
न इन्डियामा भएको थियो, न नेपालमा भएको थियो, न यो चाहिँ नेपालमा फेरि हुने सम्भावना कमै छ क्या।
नेपालमा
यो धेरै नै तपाईँको चाहिँ जस्तै हाम्रो चाहिँ श्रीवास गुरु चाहिँ 108 तीर्थ चाहिँ जानुभयो, त्यो पनि फेरि दोस्रो ऐतिहासिक हो।
कमै छ। ओहो,
108 तीर्थ पुगेर उहाँले लिएर आउनुभएको चाहिँ जलहरू यहाँ चाहिँ अब चाहिँ तपाईँको चाहिँ 108 जलहरू चाहिँ 108को जलहरू प्रसाद स्वरूप हामीले यहाँ ग्रहण गर्न पनि पाउँदैछौँ।
ग्रहण गर्न पाउँदैछौँ सबैजनाले, त्यो नि सक्दैनौँ, छैन।
सबैभन्दा ठुलो कुरो त त्यो हो नि त। हामी त 108 तीर्थ जान त सम्भव छैन। उहाँ जानुभयो, उहाँले त्यो चाहिँ त्यो प्रसाद चाहिँ हामीलाई चाहिँ प्रसाद स्वरूप चाहिँ सबै भक्तजनहरूलाई देश विदेश सबै चाइना, इन्डियाको चाहिँ दक्षिण पश्चिम बङ्गाल सारा संसारको चाहिँ ठुला ठुला मठ मन्दिरहरूमा पुगेर मानसरोवर अस्ति भर्खरै मानसरोवर पुगेर आउनुभयो।
108 पनि फेरि देश विदेश सबै, इन्डिया, नेपाल
त्यो भएर चाहिँ यो एकदम ऐतिहासिक कार्यक्रममा चाहिँ कोही पनि छुट्न हुँदैन, हिन्दू धर्मावलम्बीहरू छुट्नै हुँदैन। अझ विशेष गरेर चाहिँ म धादिङका चाहिँ सम्पूर्ण चाहिँ धादिङका भक्तहरूलाई त के भन्छु भने तपाईँहरू त धादिङ त हामी त जुरुक्कै उठ्नुपर्छ।
पर्छ पर्छ।
यो ऐतिहासिक कार्यक्रममा धादिङ त जुरुक्कै उठेर चाहिँ यसलाई उत्साहपूर्वक भव्य रूपले चाहिँ एक महिनासम्म चाहिँ यति ठुलो कार्यक्रम बनाउनु पर्छ कि सबैलाई म यो अनुरोध गर्छु धादिङवासीहरूलाई, किनकि यो हाम्रो ऐतिहासिक मन्दिर बन्ने छ, ऐतिहासिक ठाउँ पनि हो। यो हाम्रो जिल्लाको सान हो। जिल्ला हुँदै देशव्यापी रूपमै यसको चाहिँ ठुला ठुला चाहिँ विज्ञापनहरू प्रचार प्रसार भइरहेका छन्। आजै मात्र पनि चाहिँ झन्डै 65 देशका 65वटा चाहिँ क्याम्पसका चाहिँ सर लेक्चरहरू चाहिँ यहाँ कन्फेस गरिरहनु भएको छ, भोलि पनि हुँदैछ।
सरहरू लेक्चरहरू भोलि पनि हुँदैछ होइन?
यो चाहिँ त्यही भएर चाहिँ सबै धादिङवासीहरूलाई चाहिँ हामी विनम्र अनुरोध गर्दछौँ, तपाईँहरू यहाँ आउँदै गर्दाखेरि केही टेन्सन गर्न पर्दैन, गाडी नपाउला भन्ने छैन।
छैन,
धादिङवासीहरूले जहाँबाट पनि गाडी प्राप्त हुन्छ, यहीँ बस्न नि सक्नुहुन्छ, यहीँ खाना भोजन 10,000 मान्छेलाई हामीले भोजन पनि गराउँछौँ भनेर चाहिँ हामी आँटिरहेको छौँ।
पैसा लाग्दैन।
पैसा लाग्दैन। तपाईँहरू चाहिँ अब चाहिँ काठमाडौँतिर हुनुहुन्छ भने हामीले धेरै बस पार्कबाटै यहाँ चाहिँ दैनिक 2टा गाडी आउने, सिधै यहाँ आउने बन्दोबस्त गरेको छौँ।
अनि
काठमाडौँको चाहिँ अहिले चाहिँ ठुलो बस पार्क, नयाँ बस पार्कबाट त्यहाँबाट दैनिकी गाडी छुट्छ। त्यो नरसिंहधाम जानेपछि टिकट काटिदिन्छ।
नरसिंह धाम जाने भनेपछि भयो, टिकट काटिदिन्छ,
तपाईँको अरू अरू गाडीहरूलाई पनि हामीले के भनेको छ भने यदि नरसिंहधाम चाहिँ आउने चाहिँ भक्तजनहरू हुनुहुन्छ भने तपाईँ आरुघाट जाने रहेछ भने नरसिंहधाम छिरेर चाहिँ लगिदिनु भनेपछि सबै चाहिँ यो ग्रामीण यातायात, धादिङ व्यवसायी मण्डली यातायात, यो सबै हाम्रो धादिङको चाहिँ जति पनि यातायातहरू छन् उहाँहरूले चाहिँ हामी त्यो गर्छौँ भन्नुभएको छ।
लगिदिनु
त्यो भएर यातायातको असुविधा पनि छैन, यहाँ बस्नको असुविधा पनि छैन, खानाको असुविधा पनि छैन।
छैन।
त्यसमा चाहिँ तपाईँहरू किन नआउने यत्रो ऐतिहासिक कार्यक्रम, यस्तो पुण्य काममा आउनुहोस्।
हो, यो पुण्य काममा।
सबैजनालाई चाहिँ हामी चाहिँ एकदम निमन्त्रणा गर्छौँ, स्वागत गर्न आतुर छौँ।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। ल।